निरन्तर आजदेखि हाम्रो सुरुवात हो हैन। विभिन्न हामी चरणमा विभिन्न हामी सूचना दियौँ, घरबेटीलाई दियौँ र अव्यवस्थित बसोबासीलाई हामीले सूचना दिइराखेका छौँ। त्यसको निरन्तर रूपमा आजदेखि हामी शुभारम्भ हो।
अब यहाँनिर यो तपाईँहरूले यो पूर्जा भएकावालाको मात्रै भत्काइरहनु भएको छ होइन? अब यहाँ पूर्जा नभएका धेरै हुनुहुन्छ, उहाँहरूको कसरी व्यवस्थापन हुन्छ, उहाँहरूको कहिलेबाट भत्काउनु?
ए होइन, हामी यो पूर्जा भएको र नभएको भन्दा समग्र रूपमा हामी समितिहरू बनाएका छौँ। जग्गा खोजी समितिमा बनाएको छौँ भने उहाँहरू वास्तविक सुकुम्बासी हो कि होइन भनेर त्यो पनि समिति छ र वास्तविक जुन चाहिँ यो पूर्जावालाहरू पनि छानबिन हुँदैछ। त्यसले गर्दाखेरि सबै कुरा एकातिर छानबिन भएछ भने बस पार्कको एरिया कति यकिन गर्नको लागि पहिला साइट क्लियरेन्स गर्नु पर्यो। त्यही कारण आजदेखि हामी साइट क्लियरेन्सको लागि अगाडि बढिरहेको यो चाहिँ र यिनको जुन वास्तविक सुकुम्बासी छानबिन छ, वास्तविक सुकुम्बासीले के अरे जग्गा पाउनुहुन्छ र वास्तविक उहाँ जग्गा धनीहरूले पनि यो आफ्नो ठाउँमा कहाँ हो त्यो किताकात गरेर पाउनुहुन्छ।
जस्तै यो साइड साइडका भवनहरूको के हुन्छ?
त्यो त होइन, लाल पूर्जा भएको त पाउने भयो नि त। त्यही पनि उहाँले कसरी लाल पूर्जा लिए के भन्ने व्यापक जनगुनासो भएको हुनाले एकदम छानबिन समितिले यसको छानबिन पनि गर्दै हुनुहुन्छ यो चाहिँ।
अब यो अव्यवस्थित बसोबासी भूमिहीनको व्यवस्थापनको लागि अब विभिन्न ठाउँमा जग्गा पनि महानगरले हेरेको छ, के भइरहेको छ त्यसको अलिकति भन्नु।
होइन, हामी त्यसको जग्गा त सबै भइसक्यो, जग्गा त हामी यो ठाउँमा भनेर हामी महानगरपालिका दिइसक्यौँ। भनेपछि वास्तविक सुकुम्बासीको हामी फेरि त्यसको अपडेट हामी गर्दैछौँ। किनभने जुन फेरि 3 पुस्ते माग्ने मालपोत कार्यालय सिडिओको जुन एउटा समितिमा काम भइरहेको छ त्यसको निरन्तरता भइरहेको छ र केही काम भएको हुनाले त्यसको 10 दिन हामी म्याद पनि थपेका छौँ। यो चाहिँ
यो पब्लिकको माग चाहिँ 205 रोपनी जुन सुरुमा अधिग्रहण गरिएको थियो जग्गामै बस पार्क बन्नुपर्छ भन्ने माग छ, तर यहाँ चाहिँ फेरि जग्गा धनीहरू कुरा नै आहा, यो जग्गा धनीहरू के हुन्छ? यो 205मै बस पार्क बन्यो के हुन्छ?
होइन, यस्तो माग गर्नु स्वाभाविकै हो, तर वास्तविक के हो बुझ्नु पर्छ। त्यही कारण छानबिन समितिले वास्तविक के हो त नि भन्न त पोखरा भोलि राम्रो चिज बनाऊँ भन्ने आफ्नो ठाउँमा होला, तर वास्तविक धरातलमा टेकेर त्यो कुरा गर्नुपर्ने हुन्छ। जुन तपाईँहरू पत्रकार साथी छ, के हो त नि यसको वास्तविकता, यो बस पार्क कसरी बनेको, बस पार्क कसको अधिग्रहण गरेर बनेका यस्ता कुराहरू अहिले छानबिन समितिले छानबिन गर्दैछ। जुन चाहिँ तथ्य सत्य बाहिर निस्किन्छ त्यसकै आधारमा बस पार्क बन्छ यो चाहिँ।
पहिला एयरपोर्टका यहाँ सारिएका जुन।